काठमाडौँबाट भक्तपुरबाट 26 कुरिया ल्याएर यहाँ बस्ती बसेको रामकृष्ण टोल गणेश कोल क्षेत्र, त्यसलाई हेरिटेज साइट बनाउने विषय, पोखरामै उत्पन्न भएर पोखरामै सकिने फिर्के करिडोर बनाउने विषय, त्यो लगायत सातवटै पुरानो लेखनाथभित्रको सातवटा ताल, फेवा ताल, कमल पोखरी समेतलाई जोडिकन हाम्रा सबै ताल जोड्ने 117 किलोमिटरको साइकल ट्रेक लगायतका ठुला परियोजनाहरू 7.5 अर्बको परियोजना चाहिँ यही बिचमा हाम्रो बिचमा सुरुवात भएको छ। यसले हामीलाई पर्यटनको त्यो क्षेत्रमा त्यो विकासका लागि नयाँ पूर्वाधार बनाउनका लागि सहयोग पुग्छ। मैले अघि नै भने यो नेचर, कल्चर र एडभेन्चरको सहर भएको हुनाले ती तिनै कुरालाई चाहिँ हामीले नीतिमा एकसाथ अगाडि बढाएका छौँ। र तलैबाट काम सुरु गर्नुपर्छ भनेर हाम्रो स्कुल लेभलमा हामीले चाहिँ लोकल करिकुलम बनाउने हाम्रो ड्युटी हो। त्योभित्र हामीले 8 कक्षा भनौँ न साना बाबु नानीहरूलाई पनि अब लोकल करिकुलममा हस्पिटालिटी जति सम्भव भएका विद्यालय छन् त्यहाँ चाहिँ हस्पिटालिटी पढाउने, अलि डाँडाकाँडाको स्कुलहरूमा चाहिँ एग्रो टुरिज्म पढाउने हिसाबले हामीले त्यसलाई डिजाइन गरेका छौँ र आउने सेसनबाट चाहिँ हामी त्यसलाई सुरुवात गर्दैछौँ।